आज मैले दुःख पायो, मैले भनेको जस्तो भएन भनेर टेन्सन नलिनुस् के। जिन्दगीमा जे हुन्छ नि राम्रोकै लागि हुन्छ के। आज मैले चाहिँ यस्तो भयो, मैले दुःख पायो, मैले चाहिँ उसले जस्तो गर्नु पाएन, सकेन भनेर रोएर नबस्नुहोस् के, खुसी हुनुहोस् त्यो चिजसँग। किनकि भगवान्ले एउटा ढोका बन्द गरे पनि हजारौँ ढोकाहरू खोलिदिएको हुन्छ के। तर त्यसको लागि दुःख चाहिँ गर्नु पर्यो के। तिमी आँट म पुऱ्याइदिन्छु भन्छ नि भगवान्ले। एउटा काम गर्दा त्यसमा तिमी सक्सेस भएन भने हारेस नखानुहोस्। जो घोडामाथि चढ्छ उही लड्छ के। फेरि अर्कोचोटि पनि कोसिस गर्नुहोस् के, केही हुँदैन, कोही कसैको पनि हुँदैन। एक त जिन्दगीमा नि जे हुन्छ राम्रै हुन्छ भन्छ नि। कुनै कति कुराहरू तपाईँहरूले नि भोगेको होला, मैले पनि भोगिरहेको हुन्छ कि कुनै कुरा चाहिँ हामीले सोचेको जस्तो भएन भने हामी टेन्सनमा लिन्छौँ नि एक दुई दिन होइन, टेन्सनमा लिइरहेको हुन्छ त्यही कुरा होइन। अनि पछि फेरि त्यही कुरा चाहिँ त्यस्तो भएपछि चाहिँ आफूले राम्रो भइरहेको हुन्छ कि कुनै कुरा चाहिँ राम्रो भइरहेको हुन्छ कि त्यो राम्रो हुनको लागि नै त्यो सायद त्यो हामीबाट टाढा भएको हो कि, त्यो हामीबाट झगडा गरेको हो कि, त्यो हामीले पाउनुपर्ने चिज हामीले नपाएको हो कि जस्तो लाग्छ कि। कुनै कुनै सम्बन्ध मायाहरू पनि हामीले देखिरहेको हुन्छ नि, जुन सम्बन्ध हामीले चाहिँ ओहो यो राम्रो भए पनि हुन्थ्यो नि, कति राम्रो थियो यिनीहरू दुइटाको जोडी भन्छ नि, तर त्यो जोडी कहिले पनि सक्सेस हुँदैन के। किनकि त्यो हामीले त दुईजना सँगै राम्रो देख्छ नि त, तर कुनै कुनै सम्बन्ध कुनै कुनै जोडीहरू नि ऊ उसको लायकै हुँदैन के। त्यही भएर उसले उसले धोका दिएको जस्तो देख्छ नि, तर धोका दिएको होइन कि, उसले जे गर्यो राम्रो गर्यो कि, किनकि उसको लाइफको खुसी हुने लायकै थिएन नि त ऊ। त्यसैले उसले एउटा बहाना गरेर, उसले धोकाको बहाना गरेर ऊ आफै टाढियो भनेपछि नरुनुहोस् के त्यसको लागि। त्यसको लाइफमा जे हुन्छ पछि राम्रै हुन्छ, त्योभन्दा बेटर, त्योभन्दा राम्रो आउँछ के तपाईँको जिन्दगीमा। त्यसैले जिन्दगीमा नि भन्ने हो भने कसैको पनि सोचेको जस्तो भनेको जस्तो हुँदैन होइन। कोही खुसी छैन के, केही पल खुसी भए पनि केही पल त्यसलाई पनि त टेन्सन तनाव त भइहाल्छौँ नि हामी। अरूले हेर्छ ओहो कति खुसी यार, यो त कारमा हिँडे यत्रो यत्रो सुन लाछ भन्छ नि। सुन लाएर कारमा हिँडेर के गर्ने, उसले राति सुत्ने बेलामा निन्द्रै लाग्दैन प्रायःलाई, यता फर्क्यो उता फर्क्यो। कमसेकम हामी त ज्यामी काम गरेर भए पनि होइन, दाल भात खाएर भए पनि गुन्द्रीमाथि सुते पनि राति मिठो निन्द्रा त लाग्छ हामीलाई, आनन्द त लाग्छ। हुन त संसारमा टेन्सन नहुने को नै होला र, पैसा छाप्नेलाई नि टेन्सनै छ, घर बङ्गला हुनेलाई नि टेन्सनै छ, सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो टेन्सन त भइहाल्छ। तर त्योसँग कसरी लड्ने, बाँचुन्जेल म कसरी खुसी हुने भन्ने कुरा आफूमै भर पर्छ। रिमोट आफूसँगै छ, कसैले दिँदैन के। त्यही भएर जिन्दगीमा नि मैले यो पाइनँ त्यो पाइनँ भनेर टेन्सन नलिनुहोस्, ऊ मबाट टाढा गयो भनेर टेन्सन नलिनुहोस् कि त्यसको केही पलमा हामीले खुसी नै पा हुन्छ कि। यदि तपाईँ सही छ, तपाईँ पोजिटिभ छ, तपाईँले राम्रो गरेको छ, राम्रो सोचेको छ भने जे हुन्छ राम्रै हुन्छ ल। Happy enjoy life.